हामी बसेको द्वीपको नाम कुन हो? थाहै छैन, त्यसै मर्ने भइयो अब। बास ठिक हो, राम्रो कुरो गर्नु। हामी बसेको जग्गाको नाम हो जम्बुद्वीप। अब यो जम्बुद्वीपमा 8वटा खण्ड छन्, थाहा छ कसैलाई? थाहा छैन। अबदेखि हजुरले भन्नु, हामी कुन द्वीपमा बसेका छौँ? जम्बुद्वीपमा। सङ्कल्पमा ब्राह्मणले भन्नुहुन्छ त जम्बुद्वीपे भारतवर्षे भारतखण्डे आर्यवर्तान्तर्गते ब्रह्मवर्तैक देशे भनेर भन्दैनन्? न गुरुजीहरूले बुझाए न हजुरले बुझ्नुभयो। त्यसैले हामी बसेको नाम हो जम्बुद्वीप। यो जम्बुद्वीपमा 8वटा खण्ड छन्। अब त्यो खण्डमा कुन कुन देवताको उपासना हुन्छ यो पनि बुझ्नु होला है। यसमा आउँछ इलावृत खण्ड, पहिले आउँछ इलावृत खण्ड। सुन्नु, 9 8वटा खण्डमा इलावृत खण्ड आउनुहोस्। इलावृत खण्डमा भगवान शिव शङ्करजी र पार्वती माता बस्नुहुन्छ। त्यहाँ जो मरद मान्छे जान्छ त्यहाँ स्त्री बनिन्छ श्रापको कारणले। इलावृत खण्डमा गएर कुरो बुझ्नुभयो नि। त्यहाँ मरद मान्छे गयो भने स्त्री निस्किन्छ फुत्तै एकैचोटि झपक्कै तपाईँहरू जस्तै भएर। त्यहाँ श्रापको कारणले गरिकन करोडौँ स्त्रीका साथमा भगवान माता पार्वती बस्नुहुन्छ। त्यो जग्गाको नाम हो कैलाश करवीर है। अब इलावृत खण्डमा यस्तो एउटा जग्गा छ जहाँ शङ्करजी भगवान, शङ्करजीले सङ्कर्षण भगवानको ध्यान गर्नुहुन्छ। शङ्कर भगवानले शङ्करजीले सङ्कर्षण भगवानको, सङ्कर्षण भनेको हजारवटा फणा भएको नाग जसले यो पृथ्वीलाई शिरमा धारण गरेको छ, उहाँको नाम हो सङ्कर्षण। र उहाँ चाहिँ शङ्कर भगवानले सङ्कर्षणको ध्यान गर्नुहुन्छ। त्यो इलावृत खण्डमा आराधना गर्नुहुन्छ। यो कथा आउँछ भागवतको पञ्चम स्कन्धको 17 अध्याय श्लोक 2, बुझ्नुभयो नि त। अनि आउँछ पञ्चम स्कन्धको 18 अध्याय श्लोक नम्बर 1 भद्रसो खण्ड। यस्तै जम्बुद्वीपमा 8वटा उपद्वीपहरू छन् नि त, त्यसमा अब आउँदैछ तपाईँको भद्रसो खण्ड। भद्रसो खण्डमा धर्मराजका पुत्र, धर्मराज थाहा छ नि तपाईँलाई, उहाँका छोराको नाम हो भद्रश्रवा हो। यिनै भद्रश्रवाका पुत्रले भगवान वासुदेवको आराधना गर्नुहुन्छ। अब हयग्रीव भगवानको ध्यान गर्नुहुन्छ 18 अध्याय श्लोक नम्बर 7। अर्को आउँछ हरिवर्ष खण्ड। यही भारतवर्षमा अर्को हरिवर्ष खण्ड छ, त्यहाँनिर नृसिंह भगवान रहनुहुन्छ, नरसिंह भगवान, नृसिंह हो। त्यहाँ प्रहलादजीले तिनै भगवानलाई आराधना गर्नुहुन्छ। अब यसको पातमा आउँछ 18 अध्याय श्लोक नम्बर 15मा केतुमाल खण्ड आउँछ। केतुमाल खण्डमा भगवान कामदेव रहनुहुन्छ र लक्ष्मीसँग बस्नुहुन्छ। संवत्सर प्रजापतिले आफ्नी पुत्रीका साथमा उपासना गर्नुहुन्छ। संवत्सरले, संवत्सर भनेको के हो थाहा छ? अहिले कुन संवत्सर चल्दैछ? प्रत्येक सालमा संवत्सर चेन्ज हुन्छ, यो कुरो थाहा छ कि छैन तपाईँहरूलाई? खोइ पुराण सुनेको? कहिले पार्थिव नाम संवत्सर, कहिले के नाम संवत्सर भनिन्छ, कहिले शुभकृत, कहिले काल संवत्सर, पोहोर काल संवत्सर, यसपालिको संवत्सर। प्रत्येक सालमा संवत्सर बदलिरहन्छ हो। यिनै संवत्सरले भगवान आफ्नी छोरीका साथमा बसेर लक्ष्मी र कामदेव भगवानको पूजा गर्नुहुन्छ। अब आउँछ रम्यक खण्ड। रम्यक नाम गरेको खण्डमा भगवानका प्यारा भक्त अनि मत्स्य अवतार लिएका हुनुहुन्छ। भगवान मत्स्य अवतार रहनुहुन्छ। त्यहाँनिर भगवानको भाव विभोर भएर आँखाभरि आँसु पारेर सत्यव्रत नाम गरेका राजाले मनुले पूजा गर्नुहुन्छ मत्स्य भगवानको। पृथ्वीको पहिलो राजा को हो भन्नु त? मनु, सत्यव्रत राजा। उहाँलाई मत्स्य भगवानले अवतार दिएको कथा भागवतको अष्टम स्कन्धको अन्तिम अध्यायमा 24मा आउँछ। हो, तिनै भगवानले भाव विभोर भएर मत्स्य भगवानको पूजा गर्नुहुन्छ रम्य खण्डमा। अब आउँछ 18 अध्यायको श्लोक नम्बर 19मा हिरण्यमय खण्ड आउँछ। हिरण्यमय खण्डमा भगवान कश्यप भगवान रहनुहुन्छ। कश्यप भगवानको कसले आराधना गर्छ भन्दा पितृका राजा अर्यमाले चाहिँ कश्यप भगवानको आराधना उपासना गर्नुहुन्छ। कुरो दिमाग बढाउनु है अलिकति, यताउता कहीँ नसुन्नु, मलाई मात्रै सुन्नु एकछिन है। अब हिरण्यमय खण्डमा पितृका राजा अर्यमाले चाहिँ कसको उपासना गर्नुहुन्छ? कूर्म भगवानको, कश्यप भगवानको आराधना गर्नुहुँदो रहेछ। यो खण्ड खण्ड हो नि, यो हामी जम्बुद्वीपमा पर्छौँ, यो जम्बुद्वीपमा रहेका 8वटा खण्डको कुरो गर्दैछु म।
अब यसका बादमा आउँछ पञ्चम स्कन्धको 18 अध्यायको 34 श्लोकमा आउँछ उत्तर कुरुदेशमा, उत्तर कुरुदेश खण्ड छ, त्यहाँ भगवान बराह रहनुहुन्छ। त्यो बराह भगवानको कसले पूजा गर्छ? भूदेवी माताले आफ्ना आराध्य देवको पूजा गर्नुहुन्छ। त्यो जग्गाको नाम हो कुरुदेश खण्ड। बराह भगवानले अवतार लिएको ठाउँ कुन हो? नेपाल हो। तिनै बराह भगवानलाई कसले पूजा गर्दो रहेछ? भूदेवीले पूजा गर्नुहुन्छ। अब पञ्चम स्कन्धको 19 अध्यायमा आउँ, किमपुरुष नाम गरेको खण्ड आउँछ। त्यो किमपुरुष नाम गरेको खण्डमा भगवान राम बस्नुहुन्छ। त्यहाँ हनुमानले र किमपुरुषको साथमा बसेर यिनै आशिषेण नाम गरेका देवताहरू भएर रामको आराधना गर्नुहुन्छ। यो आयो किमपुरुष वर्षको खण्ड। अब आउँछ यसको बादमा भारतवर्ष खण्ड आयो। तपाईँ हामी बसेको खण्डको नाम के हो? भारत खण्ड। भारतवर्ष भारत खण्ड हो यो। यहाँनिर को रहनुहुन्छ? नरनारायण भगवान बद्रीनाथमा बस्नुहुन्छ र यहाँ भएका सारा भारतवासीलाई सुख शान्ति समृद्धि, पितृलाई गएर तार्ने, पिण्ड दिने, आफू गएर पनि त्यहाँ मर्दाखेरि पनि त्यहाँ गएर दर्शन गर्दा पनि सद्गति प्राप्त हुन्छ। भारतवर्षको खण्डमा भगवान नरनारायण रहेर कल्पको अन्त्यसम्म, यो कल्प जो छ नि बराह कल्प, श्वेत कल्पको अन्त्य अहिले पनि हुनुहुन्छ भगवान नरनारायण। छोडेर जानुहुन्न त्यो जग्गालाई। त्यहाँनिर भारतवासीले गएर स्तुति गर्नुहुन्छ, हामी गएर स्तुति गर्छौँ, बाउलाई पानी पिण्ड दिएर तार्छौँ, गङ्गाजल खान्छौँ, मन्दाकिनी गङ्गाहरूलाई स्नान गर्छौँ, तर्पण आदि गर्छौँ हामीले। जानु है सबैजना, दर्शन गरेर आउनु सबैजनालाई। र सूर्यनारायणका छोरा सावर्णी नाम गरेका जो पुत्र छन् उनले उनै नरनारायणको उपासना गर्नुहुन्छ। सावर्णी सूर्यका छोराको नाम हो सावर्णी। सावर्णी सूर्य तनयो मनुयो कथ्यतेष्टमा भन्ने पनि आउँछ चण्डीमा। त्यसैले नरनारायणलाई चाहिँ सेवा गर्ने तपाईँको हाम्रो र यिनै सूर्यका पुत्र देवताले गएर सावर्णीले गएर सेवा गर्नुहुन्छ। भनेपछि भारतवर्षको खण्डमा भगवान नरनारायणको पूजा भयो भने अब जम्बुद्वीपभित्र 8वटा उपद्वीपहरू छन्। ध्यान दिनु है, उपद्वीपहरूको नामहरू सुन्नुहोला। सुखदेव भन्नुहुन्छ त उपद्वीपको नाम भन्नु पहिले। अब त उपद्वीप कहाँबाट आयो? यही जम्बुद्वीपभित्र चाहिँ उपद्वीप 9वटा छन्, अझै 8वटा द्वीपहरू छन्। त्यो 8वटा द्वीपको नाम सुन्नु। स्वर्ग, चन्द्र शुक्ल, अवर्त, रमणक, मन्दहरणी, पञ्चजन्य, सिंहल र लङ्का। यो लङ्का पनि पर्छ। यो 8वटा द्वीपहरू कहाँबाट आए भन्दा सगर राजाका छोराहरू 60,000 जन्मिए। इन्द्रले घोडा चोरेर कपिल देवको आश्रममा लगे। त्यही घोडा चोरेर खोज्न जाँदाखेरि खनेछन्, पृथ्वी खन्दाखेरि चाहिँ माटाको ढिप भयो, त्यही ढिपहरू लङ्का बनियो अनि रमणक बनियो। रमणक भनेको नाग बस्ने जग्गाको नाम हो। हजारौँ फडा भएका नागहरू बस्ने, 101 फडा भएको रमणक द्वीपमा त्यही नाग बस्थ्यो, जहाँ भगवान कृष्णले काली अदबाट भगाएर उहाँ पठाउनु भयो। पहिले उहीँ थियो, फेरि उहीँ पठाउनु भयो भगवान्ले। यस्ता द्वीपहरू बनिए। अब यो जम्बुद्वीप 10 लाख योजनमा फैलिएको छ। अब आउँछ प्लक्षद्वीप। अहिले मैले तपाईँहरूलाई कथा सुनाएँ कुन द्वीपको? जम्बुद्वीपको कथा सुनाएँ। यो हामी बसेको भित्र एक खण्ड उपद्वीपहरूको नाम सुनाएँ। अब आउँछ प्लक्षद्वीप। यो प्लक्षद्वीप कस्तो छ, कत्रो छ भन्दाखेरि यो प्लक्षद्वीप छ तपाईँको 10 लाख योजनमा फैलिएको छ। प्लक्षद्वीप क्षार समुद्र भनेको नुनिलो पानी पर्छ यहाँनिर, यसलाई सुमेरु पर्वतले घेरिएको छ। अब यो प्लक्षद्वीपमा भनेको उखुको पानी बग्छ यहाँनिर। हामी बसेको ठाउँमा नुनिलो मिठो पानी बग्छ। एकपट्टि खाँदाखेरि मिठो पानी छ हामीपट्टि बस्दाखेरि गङ्गाले भेटेको ठाउँपट्टि, उता सागरपट्टि गयो भने नुनिलो नुनिलो पानी भेट्छौँ हामीले। तर यो प्लक्ष नाम गरेको द्वीपमा चाहिँ पानी गुलियो नगुलियो बग्छ। सुनेको छ भागवत कहिले? कतिवटा पण्डालमा गएर कथा सुन्नुभयो, यस्तो कथा आएको आएन? अब प्लक्षद्वीपमा हुन गयो त्यो वृक्षको 7वटा जिब्रे। त्यो वृक्षमा चाहिँ के छ? एउटा वृक्ष छ, त्यो वृक्षमा 7वटा जिब्रो भएका देवता अग्निदेव बस्नुहुन्छ। त्यो देवताको नाम हो अग्निदेव। 7वटा जिब्रा लपक्क निस्केका छन्, ती अग्नि त्यो रुखमा बस्नुहुन्छ। र ती द्वीपमा प्रियव्रतका पुत्र, अघि मैले बताएँ नि 9वटा पुत्र, त्यहाँको नाम सुन्नु, इद्मजिह्वले राज्य गर्नुहुन्छ। त्यो प्लक्षद्वीपमा 7 ठाउँमा भाग गरेका छन्, तिनका 7वटा पुत्रलाई दिनुहुन्छ। ती 7वटा छोराको नाम सुन्नु पहिले, शिव, यवश, सुभद्र, शान्त, क्षेम, अमृत, अभय, यी 7वटा छोरा भए। अब 7वटा नदी छन् त्यहाँ। यहाँ जस्तै गङ्गा, भागीरथी, सागर, महासागर, हिन्दसागर छ नि, त्यस्तै त्यो जग्गामा प्लक्षद्वीपमा के छन्? 7वटा नदी छ। त्यो 7वटा नदीको नाम सुन्नु। पहिली नदी भयो अरुण, 2 नम्बरमा निम्ना, अनि 3 नम्बरमा गिरसी, 4 नम्बरमा सावित्री, अनि 5 नम्बरमा गएर सुप्रभातम, 6 नम्बरमा ऋतम्भरा, 7 नम्बरमा गएर शैल, सेतु शैल। यो 7वटा नदी बग्छन् भने त्यहाँ 7वटा पर्वतहरू पनि छन्। यहाँ हाम्रो भारतवर्षमा पर्वत छन् नि, महासागरहरू, तपाईँको के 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 पर्वतहरू, हिमालय छन् नि, त्यहाँ 7वटा पर्वतको नाम सुन्नुहोला। अब त्यो 7वटा पर्वतको नाम छ मणिकूट, वज्रकूट, इन्द्रसेन, ज्योतिष्मान, सुपर्णो, हिरण्यष्टि अनि मेघालय। अब त्यहाँनिर पनि 4वटा वर्ण छन्। यहाँ मात्रै 4 वर्ण होइन, यहाँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र हामी छौँ, यहाँ मिलेर बसेका छौँ, एउटै घरलाई मानेर छौँ कि छौँ न? हो, त्यहाँ 4वटा वर्ण छन्। त्यो 4वटा वर्णको नाम सुन्नुहोला। हंस, पतङ्ग, ऊर्ध्वयान, सत्याङ्ग। त्यसका बादमा त्यहाँका रहेका देवताहरूको आयु 1000 वर्षको आयु हुन्छ। हाम्रो कति छ? 80 वर्षदेखि 100 वर्ष हाम्रो उमेर हो। त्यहाँ बसेका मान्छेहरूका त्यहाँका देवताहरू हुन्छन्, उनीहरूको आयु कति छ? 1000 वर्षसम्म जीवित रहन्छन्। हाम्रो आयु यहाँ कति छ? 100 वर्ष छ अथवा 80 वर्ष छ कलिकालमा। कुरो बुझ्यो नि? अब यसका बादमा आउँछ सालमकी द्वीप। अहिले मैले फर्स्टमा बताएँ जम्बुद्वीप, त्यहाँबाट तपाईँलाई प्लक्षद्वीप बताएँ। अब आयो साल्मद्वीप। यो साल्मद्वीप नाम गरेको द्वीप 4 लाख योजनमा ठुलो छ। त्यो द्वीपमा मदिरा मात्रै बग्छ त्यहाँनिर, केवल त्यो समुद्रमा केवल मदिरा मात्रै कुद्छ त्यहाँनिर, मदिरा मात्रै बग्छ त्यो द्वीपमा। त्यो द्वीपमा सिमलको वृक्ष छ। त्यो सिमलको द्वीपबाट त्यो द्वीपको नाम रहन गयो। त्यो सिमलको वृक्षमा वेदका छन्दहरू बसेका छन्। त्यही सिमलको रुखबाट सालमकी द्वीप हुन गयो र त्यहाँ त्यो द्वीपमा प्रियव्रतका तिनै छोरा यज्ञबाहुले राज्य गर्नुहुन्छ र 7 भाइलाई छोरा दिनलाई दिनुहुन्छ। त्यो 7वटा छोराको नाम सुन्नु: सुरोचन, सौमनस्य, रमणक, अनि देववर्ष, परिभद्र, अनि आप्यायन, अभिजात। अनि 7वटा पर्वतको नाम सुन्नु होला फेरि: शरद, शतशृङ्ग, वामदेव, क्रुन्दः, अनि मुकुन्द, पुष्पवर्ष, सहस्रश्रुति। अब 7वटा नदी बग्छ यहाँको जस्तै, त्यो 7वटा नदीको नाम सुन्नु: अनिमती, सिनिवाली, सरस्वती, कुहु, रजनी, नन्दा, राकेती। यहाँ जस्तै 4वटा वर्ण छन्, त्यो 4वटा वर्णको सुन्नु नाम होला: शीतधर, प्रियधर, वसुन्धर, ईशन्धर। यो त्यहाँनिर वेद र चन्द्रमाको उपासना गर्नुहुन्छ। त्यहाँका पुरुषहरूले वेद र चन्द्रमाको उपासना गर्नुहुन्छ। यो मैले बताएँ अहिले सालमकी नाम गरेको द्वीपको जम्बुद्वीप, प्लक्षद्वीप र सालमकी द्वीप भए। अब यसका बादमा आउँछ तपाईँको कुशद्वीप। कुश नाम गरेको द्वीपमा 8 लाख योजनमा फैलिएको छ। त्यो द्वीपलाई घिउ बग्छ त्यो द्वीपमा। यहाँ गङ्गाजल बग्छ नि, उहाँ घिउ बग्छ। त्यो समुद्रको द्वीपमा कुशको झ्याङबाट पानी घिउ निस्किन्छ त्यहाँबाट। त्यो झ्याङबाट त्यो द्वीपको नाम रहन गयो। अब सुन्नु, त्यहाँ हिरण्य रेतका राज्यले राज्य गर्नुहुन्छ। त्यो द्वीपलाई 7वटा खण्डमा 7वटा पुत्रलाई दिनुभयो। पहिले त्यो 7वटा छोराको नाम सुन्नु: वसु, अनि वसुदान, दृढरुचि, नाभि, गुप्त, स्तुतव्रत, विविक्त, वामदेव। यी 7वटा छोरालाई दिएको राज्यको नाम सुन्नु। अब त्यहाँबाट 7वटा समुद्रको नाम सुन्नु होला। फेरि पर्वतको नाम सुन्नु: चक्र, चतुशृङ्ग, कपिल, चित्रकुष्ठ, देवानी, ऊर्ध्वरोमा। द्रविण नदीको नाम सुन्नु होला। अनि रसकुल्या, मधुकुल्या, मित्रविन्धा, श्रुतविन्ध्या, देवगर्भा, अनि धृतजुता, मन्त्रमालेती, यी 7वटा नदी भए। अब त्यहाँनिर 4वटा वर्ण छन्, ब्राह्मण, क्षेत्री, वैश्य जस्तै, तिनीहरूको नाम सुन्नुहोला। कुशल, कोविद, अभियुक्त, कुकल, अनि यी 4वटा त्यहाँ स्वभाव भए। त्यहाँ स्वयं अग्नि स्वरूप भगवान नारायण बस्नुहुन्छ, यज्ञ पुरुष भगवान अग्निको रूपमा बस्नुहुन्छ। त्यहाँका ती जनमानसले जसरी हामीले नरनारायणको उपासना गर्छौँ नि भक्तजन, त्यसरी नै अग्नि स्वरूप भगवानको उपासना गर्नुहुन्छ त्यो कुशद्वीपमा। अहिले तपाईँलाई मैले बताएँ कुशद्वीप। अब आउँछ क्रौञ्च नाम गरेको द्वीप। अब त्यो क्रौञ्च नाम गरेको द्वीपमा 16 लाख योजनमा फैलिएको छ। त्यो द्वीपमा दुध मात्रै बग्छ, जस्तै यहाँ गङ्गाजल बग्छ नि, उहाँ दुधको समुद्र बग्छ।
त्यहाँ क्रौञ्च नाम गरेको पर्वतले नै त्यो जग्गाको नाम रहन गयो। केले? क्रौञ्च नाम गरेको पर्वतले त्यो जग्गाको नाम रहन गयो। त्यहाँनिर उस द्वीपमा प्रियव्रतका धृतपृष्ठ नाम गरेका छोराले राज्य गर्नुहुन्छ। त्यो सातवटा खण्डमा सातवटा छोरालाई दिनुभयो। अनि त्यो सातवटा छोराको नाम सुन्नु, आमो, अनि अर्को मधुरुही, मेधपृष्ठ, सुधामा, भ्राजिष्णु, लोहितार्णो, वनस्पति, यी सातवटा छोरा भए। अब त्यहाँ सातवटा नदी बग्छन्, त्यो सातवटा नदीको नाम सुन्नु, शुक्लो, वर्धमानो, भोजन, उपवरिणो, नन्दो, नन्दन, सर्वत्र भद्र। अब त्यहाँनिर यहाँ जस्तै चारवटा जात छन्, त्यो जातको नाम सुन्नु, अभयन, अमृतौधा, आर्यका, तीर्थवती, अनि यस्ता यस्ता भए। यसरी गरेर त्यो सात दिगको नाम रहन गयो। त्यहाँका चार वर्णहरू मैले तपाईँलाई सुनाएँ, शुक्लो, वर्धमानो, भोजन, वरिषण, तोरो, नन्दो, यी चारवटा भए। त्यहाँका नदीमा बसेका देवताहरूले त्यहाँका सबै भगवानको उपासना आराधना गर्नुहुन्छ। अब यसका बादमा आउँछ शाकद्वीप। मैले अहिले तपाईँलाई कुन बताएँ? क्रौञ्च पर्वत नामबाट रहेको त्यो द्वीप हो। हामी जम्बुद्वीपमा छौँ। अहिले मैले तपाईँलाई बताएँ क्रौञ्च द्वीप। अब आउँछ शाक नाम गरेको द्वीप। त्यो शाक नाम गरेको द्वीप 32 लाख योजनमा फैलिएको छ। त्यो द्वीपमा दही महीको नदी बग्छ, दही र महीको नदी बग्छ। त्यो द्वीपमा सागको ठुलो झ्याङ छ, हरियो सागको बडे डरलाग्दो विकराल ठुलो झ्याङ छ। त्यो सागको झ्याङबाट त्यो मर्ने होइन, हामीले रोप्ता आउने फेरि जाने खालको साग होइन, कहिले मर्दैन, त्यो खालको सागको झ्याङ छ। त्यो वृक्षको कारणले, सागको बोटको कारणले गर्दाखेरि त्यो द्वीपको नाम शाकद्वीप रहन गयो। त्यहाँ प्रियव्रतका छोरा मेधातिथिले राज्य गर्नुहुन्छ। त्यहाँ सातवटा भाइले भाग गरिदिनु भयो। त्यो छोराको नाम सुन्नु, पुरोजव, मनोजव, पवमान, धुम्रानिक, चित्रारेफ, बहुरूप विश्व। अनि सातवटा पर्वतको नाम सुन्नु, ईशान, अनि उरुसिंगो, बलभद्र, अनि सातकेशर, सहस्रसेतु, अनि देवपालो, अनि महानस। अब सातवटा नदीको नाम सुन्नु, अनघा, आयुर्दा, उभयस्पृही, अपराजिता, पञ्चपदी, सहस्रसिंगी, निजधृति, यी सातवटा नदी बग्छन् त्यहाँनिर। अब त्यहाँनिर चारवटा जात छन्, त्यो जातको नाम सुन्नु, ऋतव्रत, सत्यव्रत, दानव्रत, अनुव्रत। त्यहाँका पुरुषहरूले वायु स्वरूप भगवानको उपासना गर्छन्। त्यहाँका रहेका जनमानसले वायु स्वरूप भगवानको आराधना हुन्छ। प्रेमले भनिदिनु न एकपल्ट राधे राधे। अब आउँछ पुष्कर नाम गरेको द्वीप। खुब ध्यान दिनु है, एकदम पुष्कर नाम गरेको द्वीप रह्यो। अब त्यो पुष्कर नाम गरेको द्वीपमा 64 लाख योजनमा फैलिएको त्यति विशाल त्यो द्वीप छ। त्यो द्वीपमा अब त्यो द्वीपमा के छ त भन्दा मिठो जल बग्छ। त्यहाँनिर अग्निको ज्वाला समान ब्रह्माजी बस्नुहुन्छ र त्यो द्वीपमा सातवटा पर्वत छन्। त्यो सातवटा पर्वतमा अलग अलग नाम रहन गएको छ। त्यहाँनिर मानसोत्तर नाम गरेको पर्वत छ, 10,000 अग्लो योजनमा छ। अब यसको बादमा त्यो नदीपट्टि चारैपट्टि सुन्नु है, त्यो मानसोत्तर पर पुष्कर पर्वतदेखि पूर्वमा इन्द्रको स्वर्ग छ अमरावती, अनि पश्चिममा वरुण देवता बस्नुहुन्छ, ध्यान दिनु। त्यहाँबाट उत्तरमा कुबेर बस्नुहुन्छ, अनि त्यहाँबाट आदि र अनि कुबेर रहेपछि अब मानसोत्तर नाम गरेको टापु छ एउटा, मानसोत्तर नाम गरेको एउटा टापु छ। त्यो टापुमा भगवान सूर्यनारायण गएर माथि उदाउने अस्ताउने काम गर्नुहुन्छ। अब सूर्य भगवान हिँड्ने दुईटा बाटा छन्। थाहा छ तपाईँहरूलाई सूर्य कुन बाटोमा हिँड्नुहुन्छ? अहिले कुन बाटोमा हिँड्दै हुनुहुन्छ सूर्य, थाहा छ तपाईँहरूलाई? अहिले भगवान सूर्य उत्तरायणको बाटो हिँड्दै हुनुहुन्छ। माघे सङ्क्रान्तिदेखि लिएर साउने सङ्क्रान्तिसम्म भगवान सूर्य उत्तरायणमा हिँड्नुहुन्छ। साउने सङ्क्रान्तिदेखि लिएर माघे सङ्क्रान्तिसम्म भगवान सूर्यनारायण दक्षिणको बाटोमा हिँड्नुहुन्छ। त्यही मानसोत्तर नाम गरेको पर्वतको टापुबाट सूर्य भगवान दुईटा बाटामा 6-6 महिनामा बाटो चेन्ज गरेर हिँड्नुहुन्छ। यो कुरो बुझ्दै जानु है। अब त्यो पुष्कर द्वीपमा प्रियव्रतका पुत्र वितिहोत्रले राज्य गर्नुहुन्छ आफ्ना पुत्र साथमा, अनि तपस्या गर्नुहुन्छ। अब पुष्कर द्वीपमा पुरुषहरूले भगवान चतुरानन ब्रह्माजीको पूजा गर्नुहुन्छ र ब्रह्माजीले दुई प्रकारको सृष्टि गर्नुहुन्छ, एउटा व्यष्टि सृष्टि, एउटा समष्टि सृष्टि। यो व्यष्टि सृष्टि र समष्टि सृष्टिको विशाल गम्भीर कथा छ। दुई प्रकारले सृष्टि गर्नुहुन्छ ब्रह्माजीले, एउटा समष्टि एउटा व्यष्टि सृष्टि गर्नुहुन्छ त्यहाँ बसेर। अब त्यसका बादमा आउँछ सूर्य भगवानको। अब अगाडि गइसकेपछि अलोक नाम गरेको पर्वत आउँछ। अलोक नाम गरेको पर्वत, अब अलोक नाम गरेको पर्वत चाहिँ के भनेको, यसको अर्थ बुझ्नुहुन्छ? अलोक नाम गरेको पर्वतमा सूर्य चन्द्रमा उदाउँदैन, त्यहाँ वायुको गति पुग्दैन। अलोक नाम गरेको पर्वतमा हावा पुग्दैन। त्यो पर्वत 50 करोड 65 लाख योजनमा ठुलो छ, केवल सुनले तुल्य बनिएको छ। यस्ता चिज आउँछ भक्तजन भागवतमा। अनि सिसै सिसा छ, त्यहाँ झरेको पतिङ्गर मान्छे केही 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 भेटिँदैन त्यो अलोक नाम गरेको पर्वतमा। अब हेर्नु, अब त्यो मानसोत्तर पर्वतदेखि पृथ्वीदेखि 50 लाख योजनमा अग्लो 12 करोड टापुमा ब्रह्माजी बस्नुहुन्छ। ध्यान दिनु, एकपल्ट अझै भन्छु, त्यो मानसोत्तर पर्वतदेखि 50 करोड योजन अग्लो टापुमा, 12 करोड अग्लो टापुमा स्वयं चतुरानन्द ब्रह्माजी, सृष्टिकर्ता ब्रह्माजी बस्नुहुन्छ। अब ब्रह्माजीले चाडा हात्ती निर्माण गरेको छ, ध्यान दिनु। त्यो चाडा हात्तीले यो ब्रह्माण्डलाई थामेको छ। त्यो हात्तीको नाम पनि सुन्नु, कति अध्यायको कति श्लोकमा छ त्यो पनि सुन्नु होला। त्यो हात्तीले यो ब्रह्माण्डलाई थेगेको छ, त्यो हात्तीको नाम सुन्नु होला पहिले। ऋषभ, पुष्कर चुडो, वामनो, अपराजितो, भागवतको पञ्चम स्कन्धको 38 अध्यायमा, 38 श्लोकमा गएर हेर्नु होला हजुरले, यो चाडा हात्तीको नाम त्यहीँ दिएको छ। र त्यो चाडा हात्तीले यी सबै अहिले मैले भनेका द्वीपहरू र तपाईँले हामीले भनेका द्वीपहरू र ब्रह्माण्डलाई त्यो हात्तीले, यो पुष्कर वामन चुडो अपराजितो वामनो हात्तीले पृथ्वीलाई डगमगाउन हिल्न दिँदैन। ती वेदमय हात्ती हुन्। त्यसैले यो हात्तीले ब्रह्माण्डलाई हल्लिन दिँदैन, स्थगित गरिराखेको छ। भनेपछि कत्रा हात्ती छन्, कस्तो हात्ती छ होला। अब यस्तो आउँछ भागवतमा कथा। अब आउनु अगाडि, अब जम्बुद्वीपदेखि पुष्कर द्वीपसम्म 7 द्वीप बुझ्नु। अब जम्बुद्वीपदेखि पुष्कर द्वीपसम्म कतिवटा? 7वटा द्वीप भए। अब 7वटा द्वीपदेखि उता पनि अलोक नाम गरेको पर्वत छ। अलोक नाम गरेको पर्वतमा सूर्य चन्द्रमा तारा हावा वायुहरू केही पुग्दैन त्यहाँनिर। त्यहाँ नपुग्ने हुनाले त्यहाँ को जान्छ त? अब त्यो अलोक पर्वतमा को जान्छ, को बसेका छन् त्यहाँ थाहा छ तपाईँहरूलाई? भागवत सुनेको होइन भन्नु त लु, को जान्छ त्यहाँ? त्यहाँ ऋषि, महर्षि, अमलात्मा, विमलात्मा, ज्ञानेन्द्र, योगीन्द्र, मुनिन्द्र, इन्द्रियलाई जितेका, परम गतिलाई प्राण यहाँबाट निस्केकाहरू सन्त रूपमा गएर तपोमय भएर तपस्या गरेर त्यो अलोक पर्वतमा सन्तहरू रहनुहुन्छ। अनि ब्रह्माण्डको मध्य भागमा मुनि सूर्यदेखि मुनि 25 करोड योजनमा पृथ्वी छ। अब सूर्य भगवानदेखि यहाँसम्म कति करोड योजन छ? 25 करोड योजनमा पृथ्वी छ मुनि, त्यति दूरी छ। 25 करोड योजनमा सूर्य हुनुहुन्छ, सूर्यदेखि यहाँसम्म। अब पृथ्वीदेखि स्वर्गसम्म कति छ? 50 करोड योजन छ स्वर्ग जानलाई। पृथ्वीबाट स्वर्गसम्मको योजन कति छ? भागवतमा आउँछ 50 करोड योजन। बुझ्नुभयो नि, त्यति सजिलो छ स्वर्ग। अब सुन्नु, पञ्चम स्कन्धको 21 अध्यायमा आउँछ, सूर्य भगवान दुईटा बाटोमा हिँड्नुहुन्छ, उत्तरायण दक्षिणायनमा। दक्षिणायनमा हिँड्दाखेरि दिन लामो हुन्छ, रात छोटो हुन्छ। उत्तरायण अहिले हो नि त, दिन लामो छ रात छोटो हुन्छ, अब घट्दै जान्छ अलिअलि अलिअलि। अब दक्षिणायनको बेलामा रात लामो हुन्छ, दिन छोटो हुन्छ, परिवर्तन हुन्छ, समय परिवर्तन हुन्छ। अब सूर्य भगवान मानसोत्तर गिरीमा रहेर 9 करोड 51 लाख योजन परिक्रमा गर्नुहुन्छ। मानसोत्तर गिरीदेखि पूर्वपट्टि इन्द्रको राजधानी अमरावती छ। इन्द्र बस्नेको राजधानीको नाम के हो? अमरावती। मानसोत्तर पर्वतदेखि पूर्वपट्टि अमरावती छ भने दक्षिणमा यमराज मरेपछि लगेर कुटपिट गर्ने, तातो तेलमा चोप्ने, कसैलाई उखु पेले जस्तो पेल्ने, कसैलाई बाण हानेर मार्ने, कसैलाई घाउ खटिराको घरमा लाग्ने यमराजको यम्यपुरी छ भने पश्चिममा वरुणको पुरी छ र वरुणपुरीदेखि पश्चिमपट्टि चन्द्रमाको पुरी छ र सुमेरु पर्वतपट्टि राति दिन हुँदैन, हमेसा त्यो सुमेरु पर्वतमा 12 बजिरहन्छ, उज्यालो हुन्छ। किन? सूर्य चाहिँ त्यही टापुमा बसेर उदाउने अस्ताउने काम गर्नुहुन्छ, त्यसैले त्यहाँ कहिले रात पनि हुँदैन, दिन पनि हुँदैन। अब सूर्य भगवानको गति, सूर्य भगवान कति छिटो कुद्नुहुन्छ? अब आउँ यतापट्टि ध्यान दिउँ अलिकति। सूर्य भगवान 15 घडी, 15 घडीमा कति घन्टा हुन्छ थाहा छ? 6 घन्टा हुन्छ। 2.5 घडीको 1 घन्टा, 5 घडीको 2 घन्टा, 10 घडीको 4 घन्टा, 15 घडीको 6 घन्टा हुन्छ। सूर्य भगवान उदाएर 6 घण्टामा 2,12,50,25,000 योजन सूर्य भगवान 6 घण्टामा उदाएर उड्नुहुन्छ आकाशमा घोडाका साथमा। अब सुन्नु, 12 घण्टासम्म सूर्य उदाउँदा कति लाग्यो समय? 4 करोड 50 लाख योजन एक दिनमा सूर्य भगवान आकाशबाट उदाएर अस्ताउनुहुन्छ भनेपछि दिमागले काम गर्दैछ, कति कुद्नु हुँदो सूर्यनारायण। अब आउँ अगाडि। अब एक मुहुर्तमा सूर्य भगवान कति कुद्नुहुन्छ एक मुहुर्तमा? अहिले मैले 6 घन्टा बताएँ, 12 घन्टा र 6 घन्टाको। अब तपाईँलाई म बताउँदैछु, एक मुहुर्तमा 34,00,1800 भन्दा बेसी सूर्य भगवान एक मुहुर्तमा घुट्नुहुन्छ। अब सूर्यका भगवानका चक्रहरू छन् नि, चक्र, रथका चक्रहरू, मुङ्सिर, पुष, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोर, कार्तिक, यो 12वटा महिना छन् नि, यो चाहिँ सूर्य भगवानका रथका चक्र हुन्। ध्यान दिनु, सूर्य भगवानका 12 महिना चाहिँ चक्र हुन्। र अब सुन्नु है, त्यो सुमेरु पर्वतदेखि 1 लाख योजन माथि चाहिँ ध्रुव तारा बस्ने लोक छ, ध्रुव तारा लोक, ध्रुव लोक। अब सुन्दै जानु अगाडि, सूर्य भगवानको जुवा कत्रो छ? जुवा, जुवा भनेको थाहा छ नि, घोडालाई जोत्ने जुवा। त्यो जुवाको सङ्ख्या बताएको छ 9 लाख योजनको छ। 9 लाख योजनको चाहिँ त्यो घोडालाई जोत्ने घोडालाई जुवा छ। 6वटा चाहिँ वेदरूपी सूर्यपट्टि फर्केर बस्नुहुन्छ, रथमा हाँक्नुहुन्छ। अब सूर्यको सारथीको नाम के हो? सूर्य भगवानलाई रथमा चढाएर हिँडाउने र सारथीको नाम के हो भन्नु त? अरुण देवता। अरुण चाहिँ सूर्यपट्टि फर्किनुहुन्छ अनि रथ हाँक्नुहुन्छ। अब सुन्दै जानु, त्यहाँबाट रथमा यत्रा बालखिल्य ऋषि 60,000 ऋषिहरू बसेर सूर्य भगवानलाई पट्टि फर्केर 60,000 बालखिल्य ऋषिले अनि अरुणले रथ हाँक्नुहुन्छ। बालखिल्य ऋषिले सूर्य भगवानलाई दिनहुँ अस्ताउँदा उदाउँदा स्तुति गर्नुहुन्छ। अब आउँ यहाँबाट अगाडि। यसको बादमा पञ्चम स्कन्धको अध्याय 22 मा 8 नम्बरको श्लोकमा सूर्य भगवान भन्दा माथि 1 लाख योजनमा चन्द्रमा हुनुहुन्छ। अब चन्द्रमा बस्नुहुन्छ र सूर्य भगवानले एक वर्षमा जति समय भोग गर्नुहुन्छ नि, चन्द्रमाले एक महिनामा भोग गर्नुहुन्छ। अब चन्द्रलोकदेखि माथि 3 लाख योजनमा नक्षत्रहरू तारा, अश्विनी, भरुणी, कृतिका, रोहिणी, मृगशिरा, बुझ्दै हुनुहुन्छ के? आराध्रा, मृगशिरा, पुनर्वसु, तिखी, अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, चित्रा, हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल, पूर्व साडा, उत्तर साडा, यस्तै यस्तै शतभिषा, रेवती गरेर 27वटा नक्षत्र यी ताराका लोक छन्। ती ताराको कनेक्सन हाम्रो जन्म राशिसित कनेक्ट छ। कुरो बुझ्नुभयो नि? तपाईहरूमा एउटा एउटा राशि, एउटा एउटा नक्षत्र छन्, त्यो तारासित कनेक्ट छन्। त्यहाँदेखि सुन्दै जानु माथि, त्योदेखि माथि शुक्राचार्यदेखि माथि 2 लाख योजनमा बुध बस्नुहुन्छ। बुधदेखि माथि 20 लाख योजन, 2 लाख योजनमा मङ्गल बस्नुहुन्छ। मङ्गलले 45-45 दिनमा एउटा राशि भोग गर्नुहुन्छ। जस्तै मङ्गल एउटा राशिमा बस्यो भने 45-45 दिनमा एउटै राशिमा बस्नुहुन्छ मङ्गल, बृहस्पति, मङ्गल। कुरो बुझ्नुभयो नि त? अब मङ्गलदेखि माथि 2 लाख योजनमा बृहस्पति बस्नुहुन्छ, बृहस्पतिको लोक छ। बृहस्पतिदेखि बृहस्पतिले 13 महिनासम्म एउटा राशिमा भोग गर्नुहुन्छ। अहिले बृहस्पति कुन राशिमा छ थाहा छ? मिथुन राशिमा हुनुहुन्छ। यो मिथुन राशिमा 13 महिनासम्म एउटा राशिमा बस्नुहुन्थ्यो। पहिले कर्कटमा हुन्थ्यो, अहिले झरेर मिथुनमा आउनुभयो बृहस्पति। अब बृहस्पतिदेखि 2 लाख योजन माथि शनि बस्नुहुन्छ। शनि एउटा राशिमा 30 महिनासम्म भोग गर्नुहुन्छ। अहिले शनि कुन राशिमा छ थाहा छ? ककला अढाइया 7.5 मध्य अन्त्य ककल्ला आएको छ थाहा छ? थाहा छैन। त्यही भएर शास्त्र पढ्नु, चिन्तन गर्नु। अब शनिदेखि माथि 11 लाख योजन मुनि सप्तऋषि मण्डल छ। सप्तऋषि वशिष्ठ आदि आदि गरेका सप्तऋषिहरू जो बिहामा पूजा हुन्छ नि, सप्तऋषि मण्डल, ढुङ्गामाथि पूजा गर्छन्, माटाको थुप्रामा पूजा गर्छन्, त्यो सप्तऋषि मण्डल छ। अब त्यो मण्डल ध्रुवलोकलाई हमेसा दाहिने पारेर घुम्नुहुन्छ। अब सुन्नु, सप्तऋषि मण्डल अगाडि 13 लाख योजन माथि चाहिँ भगवान विष्णुपद जसलाई ध्रुवलोक भनिन्छ त्यहाँनिर हुनुहुन्छ र त्यो कश्यप र अदितिले परिक्रमा गर्नुहुन्छ, जसलाई ज्योतिष चक्र पनि कालको सूक्ष्म गतिले घुमाउँदछ भनेर विद्वानहरूले धर्मशास्त्रमा लेखेको छ। आकाशमा जति नक्षत्र छन् प्रकृति र पुरुषका सहाराले पृथ्वीमा गिर्दैनन्। अब मिठो कुरो सुन्नु यता, त्यो उँधो फर्केर बसेका ताराहरू, उँधो फर्केर बसेका सूर्यहरू, उँधो फर्केका 9 लाख ताराहरू किन नझरेका?
उँभोको वस्तु त उँधो झर्छ त किन नझरेको, त्यो पनि आउँछ भागवतमा। प्रकृतिको र भगवानको कृपाले अडिएका छन् ती आकाशका ताराहरू, यो भागवतमा आउँछ। नभए त झर्नु पर्ने नि माथि भएको वस्तु त किन नझरेको भन्दा यो यहाँनिर लेखिएको छ, भगवान कृपाले र मायाको कृपाले, प्रकृतिको कृपाले गरिकन ती आकाशका ताराहरू मुनि झर्न सक्दैनन्, यस प्रकारले बताएको छ। अब त्यहाँनिर शिशुमार चक्र पनि वर्णन गरेको छ। मैले शिशुमार चक्रको कुरो गरिनँ, तपाईहरुलाई निकै लामो समय जान्छ। अब यहाँबाट आउँ सूर्यलोक। अब सूर्यलोकदेखि।